प्रजातान्त्रिक संसदीय प्रणाली भएको देशको फर्मुला भनेको चाहिँ बहुमतको बहुमत, बहुमत पुगेन दुई दल, दुई दल असफल भयो ठुलो दल, त्यसलाई विश्वास दिउन भने चुनाव जाऊ, सिद्धियो, त्यति हो।
चुनावमा जाऊ भनेपछि हुनुपर्ने चाहिँ अहिले पनि 2 थियो,
अहिले तीन थियो, तिनमा जानु पर्यो।
3 थियो।
तर यी लुट्नका लागि पालै पालो दुईमा रफू चक्कर लाएर घुमाइराख्छन्। यही कुराले यो व्यवस्था सिद्धिन्छ।
राष्ट्रपतिले भनेपछि राष्ट्रपति पनि विभेदकारी देखिए।
विवाद उसको त जता मालिकले जसो भन्छ त्यही गरिहाल्छ नि हो।
ए ठ्याक्कै व्याख्या चाहिँ के छ 2 र 3?
अघि मैले भने नि सुरुमा, बहुमतको बहुमत, बहुमत पुगेन दुई दल, दुई दल असफल भयो, तीन अन्तर्गत दिएको भए कि चुनाव विश्वास दिनुपर्थ्यो कि चुनावमा जान्थ्यो।
तर त्यसमा ठ्याक्कै व्याख्या चाहिँ के छ, आम मान्छेले बुझ्ने भाषा चाहिँ के छ?
हेर्नुहोस्, यो संविधान लाटा धोती जस्तो छ। लाटा धोती कस्तो हुन्छ थाहा छ? एकातिर छोपो एकातिर देखिन्छ, एकातिर छोपो एकातिर देखिन्छ। यिनीहरूलाई जे चाहिन्छ त्यही नै व्याख्या गरिदिन्छन्। प्रणाली संविधान पनि काम लाग्दैन, नेता पनि काम लाग्दैन, पार्टी पनि काम लाग्दैन।
नेपालका नेता, संविधान, यो प्रणाली
पार्टी किन, संविधान किन काम लाग्दैन? अपराधीले र अपराध गर्नबाट बच्नलाई बनाएको संविधान। नेपाली जनतालाई नेपालमा राख्ने भने दुई एउटा काम गर्नुपर्छ। एउटा यो 72 सालको व्यवस्था फ्याँक्नुपर्छ, एउटा त्यसपछि पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। प्रचण्डको पनि गर्नुपर्छ, शेरबहादुरको पनि गर्नुपर्छ, केपीको पनि गर्नुपर्छ, माधव नेपालको पनि गर्नुपर्छ। वडा अध्यक्षदेखि केन्द्रसम्मका जुन जुन देश विकास भएका छन् त्यो देशमा एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पायो भने देश विकास हुन्छ। केपी शर्मा ओलीले मलाई सरकार चलाउन दिएनन्, एउटा पार्टीको बहुमत भएन, म चुनावमा जान्छु भन्दै थियो। चुनावमा जाँदा बहुमत पनि त दिन्थ्यो होला नि जनताले। कस्तो व्यवस्था, चुनावमा जान नपाइने व्यवस्था। अनि यसलाई प्रजातन्त्र भन्ने कि लुटतन्त्र भन्ने? यो पालै पालो। यी जति संसद छन् नि चाहन्छु जम्मैले पालो पाउँछन् मन्त्री। कति 265 छन् होइन, 275, ती जम्मै मन्त्री हुन्छन्।
75।
कोहीले हो त अब भन्ने नि, माधव नेपाललाई ललिता निवासमा बचाएपछि पोखरामा गएर प्रचण्डले के भाषण गर्यो?
यहाँले आज एउटा गम्भीर कुरा गर्नुभयो है अधिवक्ताज्यू।
केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरबाट के अपेक्षा गर्नुहुन्छ तपाईँले? केपी शर्मा ओलीको योग्यता क्षमता के हो?
अहिले त अब
भ्यू टावर चाहिँ गिरिबन्धु, ओम्नी, अनि हिजो प्रचण्ड ओम्नी भन्थ्यो, 18 महिना बस्दा चाहिँ किन मुद्दा नचलाएको ओम्नी? अनि हिजो अन्तिम जाने बेलामा चाहिँ गिरिबन्धुको कुरो आयो। यी जम्मै जनतालाई झुक्क्याउने हुन्, जम्मै भ्रष्ट हुन्। केपी शर्मा ओली, शेरबहादुर र चाहिँ तपाईँको प्रचण्ड जम्मै 19-20 हुन्।
भनेपछि अब के
19-20 पनि जम्मै 20-20 हुन्, जम्मै भ्रष्ट हुन्। अनि
भनेपछि अब उहाँहरूबाट देशले, जनताले कुनै पनि आशा गर्नु निरर्थ छ।
केही हुँदैन। हुने अघि मैले भने नि, हुने बिरुवाका चिल्लापात भने नि, केपी शर्मा ओली योभन्दा अगाडि प्रधानमन्त्री भएका थिए, के गरे? चुचे नक्सा भने कति 45 सालमा त त्यहाँ तिरो तिरेको रहेछ र जनगणना गरेको रहेछ। अहिले अच्युत खरेल होलान्, काहीँ मैले भिडियो हेरेको छु, अच्युत खरेल त्यो एरियाको प्रहरी हुँदाखेरि हेलिकप्टरमा गएर त्यो क्षेत्रमा र ती भारतीय सेनाहरूले अगाडि नेपालका पदाधिकारी, पछाडि भारतका पदाधिकारीहरू फोटो खिचेर छ। अहिले प्रचण्ड र केपी शर्मा ओली त्यहाँ पुगेर आऊ त अनि हेरौँला म।
जस्तो अहिले
नेपालीलाई भ्रम सिर्जना गर्ने, चुचे नक्सा ल्यायौँ भने नेपालीले चुचे नक्सा बोकेर हिँड्ने भयो त। निर्वाचन गऱ्यौ त्यहाँ, स्थानीय निकाय निर्वाचन गऱ्यौ, जनगणना गऱ्यौ, जग्गा नाप्न गयौ, जम्मै जनतालाई भ्रम सिर्जना गर्ने। अनि उयो भन्नुहोस् न, सुरुङ युद्ध भनेको भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादसँग लडौँ भनौँ, एजेन्ट उसै के छ। भ्रष्टाचारको मुहान माथि हुन्छ। तपाईँको धारोमा पानी सफा खाने हो, सफा गर्ने हो भने मुहान सफा गर्न जानुहोस् पहिले।
एउटा खरदारलाई समाएर, सुब्बालाई समाएर।
हो, अब ललिता निवासमा देख्नुभयो नि त, खरदार सुब्बा कर्मचारीलाई समायो, नेता महान क्रान्तिकारी हो, सदाचारी। अनि त्यही कारणले मैले भनेको नि त, यो व्यवस्थाले काम गरेन।
हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा राजनीति अवस्थालाई हेरिरहँदाखेरि योभन्दा अगाडिका पूर्व प्रधानमन्त्रीले उथलपुथल भनेका थिए, त्यही उथलपुथल जस्तो परिस्थिति सिर्जना भएको छ। नयाँ सत्ता समीकरण बनेको छ। प्रचण्डले विश्वासको मत पाउनु भएको छैन। अब भोलि नै प्रधानमन्त्री केपी शर्मा ओली बन्दैछन् र शपथ ग्रहणको विषय रहेको छ। यो समसामयिक वर्तमान राजनीति अवस्थालाई हेरिरहँदाखेरि तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँको नजर के छ यसमा?
अब यो तपाईँले नयाँ सरकार भन्नुभयो, म नयाँ सरकार भन्न तयार छैन। यिनीहरू 15 दिन अगाडि त केपीको पार्टी एमाले यही सरकारमा सामेल थियो।
हजुर,
अब हाम्रो देशमा दुर्भाग्य के भयो भने एउटा प्रधानमन्त्री क्लब छ, त्यही क्लबमा घुमिरहेको छ प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर, केपी। अब माधव नेपालको चाहिँ काम सकियो। केपी शर्मा ओली नयाँ प्रधानमन्त्री हुन् र होइनन्? यिनको योग्यता के छ, क्षमता के छ, यिनले देशका लागि के गर्छन् भन्ने कुरो दुनियाँले देखेको छैन र। अब यिनीहरू आफ्नो चाहिँ तपाईँको पालो पुर्याउनलाई यो कस्तो भयो भने हाम्रो देशको सरकार यो चाहिँ मुङ्लिनको भात पसल जस्तो भयो। एउटा आएर खाएर जान्छ, अनि त्यो टेबल खाली हुन्छ, फेरि अर्को आएर खान्छ, अनि त्यो टन्न त्यसको पेट भरिएपछि त्यो उठेर जान्छ, अर्को आएर खान्छ। यी त मुङ्लिनका भात पसल भए। त्यो बाहेक होइन नयाँ कुनै पार्टी आयो, नयाँ कुनै नेता आयो, नयाँ विचार लिएर आयो भने ए अब चाहिँ केही हुन्छ कि भन्ने मान्छेलाई आश हुनसक्छ। तर यी त यी पुरानै हुन्, यी पुरानै मान्छे चाहिँ तपाईँको म्युजिकल चेयरमा घुमिराखेका छन्। अब यसबाट तपाईँले के आशा गर्नुहुन्छ? र नेपालमा हाम्रो देशमा सरकार परिवर्तनले 1000 मान्छेलाई असर गर्छ मात्रै। 500 मान्छे सरकार परिवर्तन हुँदा खाने ठाउँबाट बाहिर निस्किन्छन्, अनि ती मान्छे चाहिँ सरकारबाट गएको दुःख मनाउ गर्न भट्टीमा जान्छन्। 500 मान्छे अब हाम्रा दिन खाने दिन आए, अब टन्न खानुपर्छ पेटभरि, को को छौ, कहाँ कहाँ के के ल्याऊ भनेर 500 मान्छे सरकार आएकोमा खुसियाली मनाउँदै फेरि त्यही भट्टीमा जान्छन्। त्यो बाहेक 1000 मान्छे बाहेक कसैलाई पनि यो सरकारसँग सरोकार छैन। छ त कहीँ सरोकार छ, कहीँ पनि छैन नि। त्यसैले यो 1000 मान्छेको खेल हो। पुष्पकमल दाहाल जाँदा जाँदै गरेका प्रधानमन्त्रीले जम्मै माफियाले सरकार बनाउँछन् भने उनको सरकार पनि फेरि माफियाले बनाएको, फेरि उनी पनि व्यापारीकै घरमा जान्थे।
उहाँले
हरेकले आफ्नो डढाल्लोको चाहिँ झुम्रा देख्दा रहन्छन्, अर्काको डढाल्लाको चाहिँ भैँसी देख्ने। यो व्यवस्था कसले ल्यायो त? माफियाले ल्यायो। 17,000 मान्छे कसले मारो? माफियाले मारो। त्यसैले यसको सङ्केत के हो भने यो संविधान असफल भयो। यो संविधानबाट कुनै पनि नेपाली जनताले ठुलो अपेक्षा गर्न सक्दैनन्। सिङ्गापुर जस्तो पनि हुँदैन, स्विजरल्यान्ड जस्तो पनि हुँदैन। प्रचण्डले बालुवाटारमा पर्कडाउँदा एसियाको माथि पुर्याइदिन्छु भन्थे, कहाँ पुग्यो थाहा छँदैछ। 80 अरब रुपियाँ तपाईँको ठेकदारलाई पैसा दिन बाँकी छ, ठेकदारले आन्दोलन घोषणा गरे, सरकार 2.25 खरब घाटामा छ। अब हिजो प्रधानमन्त्रीको जाँदा जाँदैका प्रधानमन्त्रीको भाषण सुन्दा त झन्डै झन्डै सिङ्गापुर हुन पो आँटेर रहेछ। हेर्नुहोस् है कस्तो गलत सूचना जनतालाई दिन्छन्। एउटा रोजगार छैन। 12 कक्षा पढ्ने बित्तिकै एउटै मान्छे यो सिस्टम, यो व्यवस्था, यी नेता पार्टीलाई विश्वास गरेर नेपाल बस्दैन। ती के भन्छन् भने यो अपराधीका देशमा बस्नुभन्दा त बरु निरपराध जनतामा जानु, देशमा जानु राम्रो भनेर। र यो बारम्बार जुन सरकार, संसारको उदाहरण हेर्नुहोस्, जुन जुन देश विकास भएका छन् त्यो मान्छे, त्यो देशमा एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पायो भने देश विकास हुन्छ। अरू अरू देशमा भन्नुहोस्, हाम्रा छिमेकी भारत, चीन, अरू धेरैवटा त्यस्ता देशहरू छन्, यो 12-15 वर्षमा दुईवटा तिनवटा सरकार फेरिँदो रहेछ। भारतमा त 10 वर्ष कार्यकाल सकेर 15 वर्षको कार्यकाल मोदीले गरे। अहिले भारतको विकास त्यस्तो छ, अन्तर्राष्ट्रियमा भारतको हैसियत छुट्टै खालको छ। अब यो त रुस र युक्रेनको चाहिँ तपाईँको झगडा मिलाइदिन्छु भन्न लागेको छ। हामी चाहिँ 18 महिना, 16 महिना, 11 महिना, कति सय दिन, 4 महिना, यी के हुन्छन् त?
4 महिना।
यी टापटिपे चोर जस्ता आउँछन्, टापटिप गर्छन्, खल्ती भर्छन्, जान्छन्।
जस्तो यसमा अहिलेको दुईटा एमाले काङ्ग्रेस मिल्नुलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ कस्तो छ भने यो देश विदेशीको क्रीडा स्थल बन्यो।
यहाँ
हिजो प्रधानमन्त्रीले जाँदा जाँदै पनि के अभियोग लाउनुभयो भने यो विदेशीले मिलाइदिएको है तिमीहरूलाई भने। अब अहिले बजार हल्ला सुने अनुसार चाइनिज र अमेरिकनको यसमा भूमिका छ।
इन्डियनको त एक नम्बर चाहिँ तपाईँको प्रचण्डै हो एजेन्ट। भनेपछि प्रचण्डलाई हटाउनेमा इन्डिया थिएन, उसलाई जे चाहियो त्यही दिइहाल्थ्यो, सिक्किम बनाइदिए भने पनि बनाइदिन्थ्यो। अब यो जब यो रणभूमि बन्यो चाहिँ संसारको, यहाँ भारत पनि खेलिराखेको छ, चीन पनि खेलिराखेको छ, अमेरिका पनि खेलिराखेको छ, त्यसपछि ल्याएर युरोपियन युनियन खेलिराखेको छ, त्यसपछि चाहिँ तपाईँको पाकिस्तान पनि यहाँ संलग्न छ भन्छन्, रुस पनि यहाँ सँगसँगै छ। यो रणभूमिको ठाउँमा अब भन्न सक्नुहुन्छ यी जम्मै तपाईँको बजारको ट्याक्सी को आएर ट्याक्सी चढ्छ भन्ने तपाईँको हो, जसले बढी पैसा दिन्छ ट्याक्सी त्यहीले लिएर हिँड्छ।
भनेपछि हाम्रो देश बजारको ट्याक्सी भयो।
के भयो त अब? भएन त बजारको ट्याक्सी। यी जसका पनि एजेन्ट हुने, यी बिआरआई पनि पास गरिदिन्छन्, यी भारतीयलाई नागरिकता पनि दिन्छन्, एमसिसी पनि पास गरिदिन्छन्। अनि कसका हुन् त यी? एमसिसी गरे बिआरआई हुँदैन, राष्ट्रवादी हुन् भने भारतीयलाई नागरिकता दिँदैनन्, जसका भाडाका मान्छे हुन् नि, भारतले पैसा दियो ल तिमीलाई तिम्रा देशका नागरिकता 10,000 मेगावाट बिजुली भनिदियो, चाइनालाई ल बिआरआई पैसा ल्याऊ। देखिहाल्नुभयो कृष्णबहादुर महराले त सरकार बनाउन यति लाग्छ भनेर सार्वजनिक उसका अडियो नै सार्वजनिक भयो। सरकार कसले बनाउँदो रहेछ? नेपालीले बनाउने भएको भए यो हालत हुन्थ्यो। त्यही दिन भन्नुहोस् न, जुन दिन केपी शर्मा ओली र शेरबहादुरले राष्ट्रपतिको रोबरमा सम्झौता गरे, त्यही दिन बेलुका 5 बजे संसदबाट केपी शर्मा ओली निस्किँदा के भनेर निस्के? यस साल म प्रधानमन्त्री हुने रहन्छु, अब मेरो सम्भावना छैन, म हुन्न भने। अनि बेलुका राति 12 बजे प्रधानमन्त्रीको कागजमा सही कसले गरायो? त्यसैले सरकार बनायो। भनेपछि यी त के हुँदा रहेछन् भने यी चेसका गोटी मात्रै रहेछन् नि, यी निर्देशक त अलग्गै छ नि, त्यो निर्देशकले जसो जसो भन्छ त्यसै त्यसै गर्नुपर्छ। यिनीहरू कम्मर भाँच भनौँ कम्मर भाँच्नुपर्छ, हाँस भनौँ हाँस्नुपर्छ, नभए यो सिनेमा खेल्न दिँदैन, सिनेमा खेल्न नभएपछि खान पाइँदैन। त्यसैले यो सरकार बन्नु जानु आउनु जुन व्यवस्थाको बिउ नै विदेशीले राखिदियो, बिउ नै अपराधी ब्याकग्राउन्डबाट यो व्यवस्था आयो। संसारमा काहीँ अपराधीलाई जनताले भोट हाल्छ? यो देशमा त तपाईँको 17,000 मार्ने अपराधी, कोही हाइज्याक गर्ने, कोही चाहिँ सुतेका ठाउँमा टाउको काट्ने, हुँदै हुँदै रेशम चौधरीले पनि राजनीति गरेको थियो, दुनियाँले पत्याएन। जब कैलाली घटनाका नाममा 7 जना पुलिस र एउटा बच्चा मारिदिए, त्यसपछि जनताले के बतायो, यो महान मान्छे रहेछ, ल 8 8-10 सिट दिए। अहिले लोग्ने सैनिकको झगडाले कहाँ पुग्यो दुनियाँलाई थाहा छ। जुन देशमा अपराधीले शासन गर्छ, अपराधीलाई दुनियाँले पत्याउँछ, अपराधीलाई पत्याएपछि के हुन्छ? अपराध हुन्छ। हेर्नु त पालै पालो। प्रचण्ड बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्ट 34 अरब खायो, एनसेलमा 72 अरब खायो भनेर उसकै जनसरकार प्रमुखले भन्यो। माधव नेपाल ललिता निवास उसकै शैली गयो, मुद्दा उसलाई लागेन। अहिले त्यो आफ्नो बानी गरिराखेको त तपाईँको पनौतीको चाहिँ तपाईँको चाहिँ रसजग्गा पतञ्जली जे जाने छ त्यही नै गर्छ। अनि केपी शर्मा ओली सरकार भएका बेला 450 बिघा चाहिँ तपाईँको गिरिबन्धु खाए, अनि शेरबहादुर भएका बेला नेपालीलाई भुटानी बनाएर पैसा खाए, मुद्दै चलेको छ। भनेपछि जुन देशमा अपराधीलाई दुनियाँले पत्याउँछ, अपराधी मान्छे सरकारमा गएपछि अपराध हुन्छ।
जस्तो मैले यसमा यो पनि जोड्न चाहेँ, जस्तो योभन्दा अगाडिको सरकार प्रचण्डको थियो, प्रचण्ड सरकारका गृहमन्त्री रवि लामिछाने पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो र उहाँहरूले यो बेचन झा लगायतका व्यक्तिहरूलाई नक्कली भुटानी शरणार्थीसँग यो सबै फाइल खोल्यौँ हामीले, यही फाइल खोलेको कारणले गर्दाखेरि डरले गर्दाखेरि अब जेल पर्छौँ भनेर आर्जु देउवा र ओली मिलेर नयाँ सरकार बनायो भनेर आरोप पनि लगाएका छन् एक किसिमको। हजुरको नजिरले यसलाई कसरी हेरेका छ?
त्यो बेकार कुरा। त्यो भुटानी शरणार्थीको मुद्दा त्यो के यादव र रामबहादुर थापा बादलको छोरो, त्यो दर्ता भइसकेको मुद्दा हो। अदालतले त्यो पहिले सिआइबीले दर्ता गर्दा फरारीमा दर्ता गरेको थियो, ती उपस्थित थिएनन्। ती फरारी मान्छेलाई अदालतले म्याद पठाएर अदालतले पक्राउ गरेर ल्याएर बयान गरायो। त्यो बाहेक अरू के पूरक अभियोग पत्र ल्याउन आँटेको थियो? थिएन। यो खालि हाउगुजी बनाउनका लागि यो बेकार कुरा हो।
रवि लामिछानेकै कुरो गर्नुहोस् न, उनको पनि आफ्नो जिउमा मुनि भैँसी नदेख्ने, अर्काको जिउको डढाल्नुमा चाहिँ जुम्रो देखेर हुन्छ। पहिले अर्कालाई कारबाही गर्नलाई त आफू सफा हुनु पऱ्यो नि त। उनको के हो त यो देशमा के गरे रवि लामिछानेले?
हिजो प्रधानमन्त्रीसँगै रवि लामिछानेसँगै पनि भने बेचन झाका कुरा पनि निकाले, बेचन झालाई समातेका कारणले गर्दाखेरि ओली पक्राउ, ओली पनि मुछिन्छन् त्यसमा भन्ने डरले पनि उहाँहरू मिले, डराए, तपाईँहरू भाग्नुभयो, पाल परेको डुङ्गा छोडेर भाग्नुभयो भनेर माओवादीले पनि तार्किक कुरा गर्यो, एमाले पनि गर्यो।
हो होइन होइन, यो के हो भने नेपाली
हिजोको पार्लियामेन्टमा पनि त्यो पुरानो कुरा पनि दोहोरियो।
यो जम्मै नेपालमा नक्कली कुरा गर्ने चलन छ।
भनेपछि अझै पनि जनतालाई ढाँट्न सकिन्छ भन्ने यो
ढाँट्न त यिनीहरू भन्नुहोस् न, प्रचण्डले सुरुङ युद्ध गरे नि रोल्पाबाट, थाहा छ तपाईँलाई? के भन्थे? अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवादका विरुद्धमा लडौँ, देशको स्वाधीनता कायम गरौँ भनेर 17,000, त्यसमध्ये पनि पश्चिमका धेरै मगर मरे, सोझा मगर। कसको एजेन्ट रहेछ? अमेरिका र भारतको विरुद्धहरू र चाहिँ स्वाधीनताका पक्षमा सुरुङ युद्ध लड्ने मान्छेले एमसिसी पास गर्छ अनि भारतीयलाई जन्मको आधारमा नागरिकता दिन्छ। यहाँ भन्ने एउटा गर्ने एउटा, यी नाम माओ राखे नि, यी अन्ततोगत राव रहेछन् यिनीहरू। राव थियो नि त्यतिखेर, नरसिंह राव प्रधानमन्त्री, त्यतिखेर यो यिनीहरूको भारतमा चाहिँ के हो भने चाहिँ तपाईँको गर्भाधान भएको, जसले विदेशीले बनाइदिएको, विदेशीले लगेर सम्झौता गराइदिएको माओको नाम राखेको छ नि भारतले, त माओको विरोधी पार्टी होइन भारत। भारतमा नक्सलवादीले त्यत्रो भारतीयलाई दुःख दिएका छन्, प्रचण्डलाई किन ज्वाइँ जसरी पालेर 17,000 मार्ने हतियार र बन्दुक दियो? उसैको एजेन्ट हो। अनि नेपाली जनता अहिले खेतीको सिजन छ नि, नेपाली जनतालाई कुन धान रोप्दा बढी फल्छ, कुन गाई पाल्दाखेरि बढी दुध दिन्छ थाहा छ।
ल भनिदिनुहोस् त।
तर नेपाली नेता रोप्ने बेलामा चाहिँ अपराधी रोप्छ। कोदो रोपेर धान फल्छ, कोदो रोपेपछि कोदो फल्छ। अब केपी शर्मा ओलीबाट के फल्छ त? अब अर्को टावर बन्ला, अर्को चाहिँ गिरिबन्धुका ठाउँमा अर्को आचार्य बन्धुको जग्गा जाला, ओम्नी जाला, भयो त कारबाही। दरबारबाट चाहिँ खोसेको जग्गा यतिर लगेर दिए। अनि यतिखेरसम्म चाहिँ प्रचण्ड र चाहिँ रवि लामिछाने के हेरेर बसेका थियौ? हिजो संसदमा बोल्नुभन्दा अगाडि त मुद्दा चलाएर कारबाही गरे भए भन्थ्यो नि त। यो जनतालाई भ्रम सिर्जना गर्ने, आफू काम नगर्ने, आफू त्यसैमा सामेल छन्। र उदाहरण भन्नुहोस् न, हिजो उनलाई रिसका बेलामा भने होला,
मैले हजुर कुरा यो रोकेर के थप्न चाहेँ, त्यसो भए बेचन झा लगायतका व्यक्तिहरूलाई कसले पक्राउ गर्यो त नेताजी?
यो अदालतले पक्राउ गरौँ। अदालतमा भुटानी शरणार्थीको ठगी मुद्दामा सिआइबीले प्रतिवादी बनाएको थियो बेचन झालाई र रामबहादुर थापा बादललाई प्रतिवादी बनाएको थियो। अदालतले के गर्यो भने पुलिसलाई आदेश दियो, यसलाई पक्रेर लिएर आऊ भनेर। उनीहरू लुपीसिपी थिए होलान्, त्यो पक्राउ गर्नमा सहयोग गरे होलान्। अनि बेचन झाले पोल्ने बित्तिकै चाहिँ शेरबहादुर र प्रचण्ड भन्ने हो भनेदेखि त त्यतिखेर त्यो मुद्दा वकिल म पनि हो। त्यो रिजाल छ नि टेकनाथ रिजाल, टेकनाथ रिजालले हरेकको नाम लिएको छ। शेरबहादुर देउपाको नाम लिएको छ, आर्जुको नाम लिएको छ, केपीको नाम लिएको छ, केपीको पिएको नाम लिएको छ, रामबहादुर थापा बादलको नाम लिएको छ, उनकी श्रीमती के कला भन्ने रहेछन्, ती कलाको नाम लिएको छ। कसैलाई अनुसन्धान भयो त? ती सानो भण्डारी भन्ने एकजना मान्छे छन् त्यो मुद्दामा। त्यो चाहिँ तल जनतासँगबाट पैसा उठाएर नेतालाई लगेर यो काम गर्न सानो भण्डारीले हरेकलाई भनेका छन्। मैले चाहिँ आर्जुलाई पनि भेटेँ, यति पैसा दिएँ, त्यो चाहिँ किसन उसलाई केपी शर्मा ओलीकी श्रीमतीलाई दिएँ, रामबहादुर थापा बादलकी श्रीमतीलाई दिएँ। र यसको सुरुवात कहाँबाट भयो भने केपी शर्मा ओलीले भुटानी शरणार्थी छुटे, अब यसलाई छुटेकालाई एउटा आयोग बनाएर फेरि अमेरिका लानु पर्यो भनेर के एउटा आयोग बनाएका छन् एकजनाको अध्यक्षतामा। त्यो आयोगबाट सुरुवात भएको। त्यो आयोग बनाउने केपी किन छुटे? केपी किन त्योभन्दा प्रतिवादी भएनन्? किनभने यी जम्मै अपराधी हुन्।
तर यस्ता कुरा पनि त आए त बाहिर, आर्जूको घरको अगाडि बाहिर पुलिस पठाइएको थियो, पक्राउ हुनै आँटेका थिए भन्ने कुरा।
यी जम्मै उही तपाईँ भन्दैन, चाइनाको रेल र घर घरमा ग्यास जस्तै हो यो। पानी जहाज कति आयो पानी जहाज नेपालमा?
भनेपछि नयाँ आएका नेता, नयाँ रवि लामिछाने जस्ता व्यक्तिहरूले पनि जनतालाई फेरि त्यही झुक्क्याए,
के जम्मै भने नि त अपराधीलाई मात्रै पत्याउँछ जनताले। रवि लामिछाने पनि त सहकारी बजाएका रहेछन् नि त। के गरे त यो देशको हितमा रवि लामिछानेले हित गरे? जनता पैसामा भोट हाल्छ। अनि सहकारीको पैसा करिब अरब जति खाएको रहेछ, त्यो त प्रमाणित भयो। उनलाई गृहमन्त्री किन चाहियो?
प्रमाणित भइसक्यो।
उनलाई गृहमन्त्री किन चाहियो भन्दा त्यही सहकारीबाट बच्नका लागि चाहियो। अहिले किन प्रचण्डका सहारामा गयो? प्रचण्डले बचाउन सक्छ कि? 17,000को त बचाएको छ प्रचण्ड, क्यान्टोनमेन्टको 34 अरब पनि बचाएको छ, 1 अरब चाहिँ मेरो पनि बचाइदिन्छ कि भनेर उनी पनि सहारा हुन्। त्यहीले मैले भने नि, दोष अन्ततोगत्वा जान्छ नेपाली जनतामा। जनता लोभी छ, नेता चोर छ।
जस्तो अहिले कुरा के पनि आयो भन्दाखेरि कुरा संविधानको कुरा पनि उठ्यो। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यहाँले त्यो संविधान बन्दाखेरिदेखि लाएर कार्यान्वयनदेखि लाएर त्यसको प्रतिफल परिणाम सबै अनुभव लिइसक्नु भएको छ। यो संविधानको धारा 76को उपधारा 2 र 3 मा व्याख्या गरेको कुराले अहिले चर्चा पाएको छ। सरकार, अहिलेको सरकार धारा 3 मा बन्नु पर्थ्यो भनेर धेरैको त्यो मनसाय छ, धेरैले अभिव्यक्ति पनि दिएका छन्। तर सत्ता अहिलेका एमाले र काङ्ग्रेसका मान्छेहरूले के पनि भनेका छन् भन्दाखेरि होइन।